नेपाल र भारतबीच समान प्रकृतिका कर प्रणाली लागू नहुँदा चोरी तस्करी निरन्तर बढिरहेको छ। सार्वभौमसत्ता सम्पन्न देशका आफ्नै शासन एवं राज्य सञ्चालनका प्रणाली पृथक भए पनि खुला सिमाना भएका कारण तस्करी रोक्न एकल प्रकृतिको कर प्रणाली नै उपयुक्त हुने आर्थिक क्षेत्रका जानकारहरूले बताएका छन्।
वीरगञ्जका उद्योगी व्यवसायीले पनि खुला सीमा नाकाबाट हुने तस्करी नियन्त्रण गर्न भारतले लागू गरेको वस्तु तथा सेवा कर जीएसटी र हाम्रो भन्सार मूल्याङ्कन प्रणाली बीच तालमेल हुनुपर्ने माग गरेका छन्। भारत सरकारले कार्यान्वयन गरेको वस्तु तथा सेवा कर जीएसटी र हाम्रो भन्सार मूल्याङ्कन प्रणालीमा एकरूपता नहुँदा सीमावर्ती क्षेत्रमा चोरी तस्करीका घटना बढेकाले उनीहरूले त्यस्तो माग गरेका हुन्। पर्सा स्थित सशस्त्र प्रहरी बलले चालु आर्थिक वर्षको प्रथम 4 महिनामा भन्सार छलेर भित्राइएका 15 करोड 18 लाखका सामान नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीले बरामद गरेको सामग्रीमा लत्ता कपडा, विद्युतीय सामान, हार्डवेयर, मोटर पार्ट्स, खाद्यान्न र किरानाका सामान अधिक छन्। सोही अवधिमा रु 2,64,30,149 मूल्यका बिलबिजक नभएका सामान पनि बरामद भएका थिए। वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले सीमावर्ती सहरमा भारतले लागू गरेको जीएसटी र नेपालको भन्सार महसुल बीच एकरूपता नहुँदा अवैध निकासी र पैठारी नियन्त्रणमा हुन नसकेको बताउनुभयो। देशको भन्सार महसुल प्रणालीले भारतका प्रतिष्ठित कम्पनीले जारी गरेको बिल बीजकलाई समेत मान्यता नदिँदा व्यवसायी मर्कामा परेका छन्। संघका वरिष्ठ उपाध्यक्ष गौतमले भारतका प्रतिष्ठित कम्पनीले जारी गरेका बिल बीजकलाई पनि मान्यता दिन ढिलाइ गर्न नहुने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष गौतमले हाल भन्सार विभागले कार्यान्वयनमा ल्याएको भन्सार मूल्याङ्कनको सन्दर्भ मूल्य पुस्तिकालाई पनि व्यवस्थित गर्न जरुरी भइसकेको बताउनुभयो। पर्सा प्रहरीले आर्थिक वर्ष 2080-81मा 53 करोड 47 लाख मूल्य पर्ने भन्सार छली गरेर भित्र्याएका तथा बिलबिजक नभएको सामान बरामद गरेको थियो। सोही अवधिमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ हेडक्वार्टरले 34,27,78,333 मूल्य पर्ने बिलबिजक नभएका र भन्सार छली गरेका सामान बरामद गरेको थियो। गत आर्थिक वर्षमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले पर्सा जिल्लाबाट मात्र 87 करोड 74 लाख मूल्य पर्ने अवैध वस्तु तथा सामान बरामद गरेको थियो। अनौपचारिक ढङ्गबाट आएका सामानको भने कुनै विवरण नै छैन। सीमा क्षेत्रमा चोरी तस्करीका गतिविधि बढेसँगै वीरगञ्जका दुई ठूला भन्सार कार्यालयको राजस्व सङ्कलन पनि अपेक्षाकृत सुधार हुन सकेको छैन। वीरगञ्ज भन्सार कार्यालयले आर्थिक वर्ष 2080-81मा 2 खर्ब 45 अर्ब 88 लाख 50 हजार 81 राजस्व सङ्कलन गर्ने लक्ष्य पाएको थियो। सो अवधिमा कार्यालयले लक्षितको 1 अर्ब 57 अर्ब 40 करोड 31 लाख 28 हजार 964.1% मात्र राजस्व सङ्कलन गरेको थियो। वीरगञ्जको सुक्खा बन्दरगाह भन्सार कार्यालयले पनि गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेन। भन्सार विभागले गत आर्थिक वर्षमा सुक्खा बन्दरगाहलाई 65 अर्ब 95 करोड 1 लाख 22 हजार रकम राजस्व सङ्कलन गर्ने लक्ष्य दिएको थियो। कार्यालयले आर्थिक लक्ष्यको 47 अर्ब 31 करोड 1 लाख 90 हजार 971.75% राजस्व सङ्कलन गरेको छ। संघका अध्यक्ष अनिल कुमार अग्रवालले भन्सार मूल्याङ्कन पुस्तिका खारेज नभएकाले पनि अनौपचारिक अर्थतन्त्रले प्रश्रय लिँदै आइरहेको दावी गर्नुभयो। प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले केही दिन अघि आयोजित राजस्व चुहावट नियन्त्रण सम्बन्धी कार्यक्रममा आयातकर्ताले पनि अन्तर्राष्ट्रिय प्रावधान अनुसार हार्मोनाइज्ड सिस्टम HS कोडको पालना गर्दै माल सामान आयात नगर्दा केही प्राविधिक समस्या आएको बताउनुभयो।